मेरो आमा, मेरो मम्मी, जाति म आमा।
जाति हो जाति।
बाउ नका थोदीमा हेर गाइस। नागा ल।
मकै
कस्तो राम्रो भएको मकै। ओहो, मकै सुली। बुहारी नानी फेरि ल। भाग्यमानी हुनु मेरो बुहारी, ठुलो बुहारी। ल ल। फुल के को फुल भन्छ तपाईँहरूले? हामी चाहिँ कमलको फुल भन्छ। यति मिठो बास्ना आउँछ कि यो फुल होइन। वा, यस्तो मिठो बास्ना आउँछ, सुँघिरहौँ जस्तो है। यस्तो छ अलरेडी मेरो माइती घर। राम्रोसँग हेर्नुहोस्। म आज माइती घर आइपुग्यो। भोलि आमाको मुख हेर्ने दिन। ट्याक्क बिहान होइन। मकै यत्रो ठुल्ठुलो भएको छ अहिले यहाँ। मेरो मामा घर त्यो चाहिँ। फुल चाहिँ ल, कति राम्रो लसुन। कुकुर हेर्न उफ्यो, लुत्ती खसी होला लुत्ती। बेसर हो आमोदी गइमे सुलबे बाजिलो हो। हेलो गाइस, मेरो छोराले मामा घर आएर रोटी बनाउन सिकेको अरे। देखाउ छोरा रोटी, यता र उता देखाउ त। ल अब यता फर्काउ न, अर्कोपट्टि फर्काउ न, हातले नछेक न। ल हेर, रोटी बनाउन पनि सिकिसक्यो मेरो छोराले मामा घरमा आएर। ल, पहिला पानी खानुपर्छ क्या छोरा। आज पानी परेर उतै राख न, अहिले खान्छु कि छोरा, म मुख धोएर ल्याउँदा। कस्तो राम्रो वेदर छ आज पानी परेर। हामी पनि आउनु, पानी पनि पर्नु। ल ल, यो देउची चाहिँ म जन्मिँदा किनेको रे, अहिलेसम्म रहेछ यो डेक्ची। मलाई अचम्म लाग्यो, म जति वर्ष भयो त्यति वर्ष भयो, आज आएर यसो हेर्दा आमाले कुरा गरेको। मेरो आमा आलु छोडाउँदैछ, बहिनी। ल, आजको मौसम कस्तो राम्रो छ। हामी माइत पनि आउनु, पानी पनि पर्नु। यति खुसी छ मेरो बाउआमा, मेरो छोरीहरूले पानी लिएर आयो, अब मकै राम्रो हुने हो भनेर। अझै पनि पानी पर्ला जस्तो छ आकाशमा, वेदर यस्तो छ। म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, तर म हुर्केको ठाउँ हो मात्रै हो, जन्मेको त इन्डिया। कुन ठाउँ रे आमा? खनरै मोन्टा के रे? मोन्टाउमा पाएको हो म इन्डिया। म चाहिँ इन्डियामा जन्मेको रे, मेरो बाबा लाउरे। अब आमालाई पनि सँगसँगै लानु भएको सँगसँगै, त्यही भएर इन्डियामै जन्मेको रे। इन्डियामै 7-8 वर्ष हुर्केको म। तर जे भए पनि आफ्नो माइती घर। ओ मेरो बाबा बाख्रा। बाँकी चाहिँ तार्के टङ्गे जमेरी आएको रे हौ भाइ। ऊ झ हाँगो थोसी आसो भने सोम होला नै त छ्यामले। अनि चाहिँ छौँ भने भिडियो उता ट्याक्क यति यहाँ अगाडि न त। र यी बाख्रालाई घाँस यसरी दिने चलन छ। कति मिठोरी खायो बाख्राले। मकै छि थुम्सेमा सुकेको मकैको घाँस, सुन्तलाको बोट, केरा। म छ त नि पातलोले तोइबा बाज्यौ। तामो ठिक म चुछि त नि मजाले पोली। चु छिल मी तोरेमले ङै मितारे। चु छिल मी त। चुको तोछि बिम राई।
दुधेलो हो, न्योनो भाषा मी नेप्रो बिम।
ए, नेप्रो घाँस। हामी गुरुङ भाषाबाट चाहिँ नेप्रो घाँस, खस कुराबाट दुधेलो घाँस। त्यो चाहिँ मेरो बजै र बाजेले भर्खरै घर पोतेछ, बाजे ड्याम ड्याम हिँडिखा फेरि। मुमफली खम याखरो बुझ्यो? मुमफली खम याखरो? तिनी आखरो छ? त्यसले निदेउ खम बिलो नि त भए। तल भोलपरि त्यो टाटै चमे सग झन् खो बिरबरुम सग। नि खाने बुढी तल दिसु म। कौसी बुझ्यौ? जाति मवा। तनि छ्यानले टा साह्रै चर्ट। दाइ! फानेको उइ मिसु बिदो। जाति मवा। तो खम बितो फाने। ल, ल, तो खम। कुखुरा चुङ, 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 चल्लाहरू कराएको ल। यो चाहिँ मेरो बाबाको मेहनतले बनाएको कुखुराको लागि खोर। ततै फेरि। ल छोरा, मामा घरमा त डाइनिङ टेबलमा बसेर खान पाइँदैन, यसरी भुइँमा बसेर ग्वाम ग्वाम खाने हो।
डाइनिङ टेबल यही हो।
यही हो डाइनिङ टेबल है।
गाउँघरको।
मिठो भए मामा गाउँ रमाइलो रहेछ कि काठमाडौँ? हँ?
बोल्नु।
दुवै। दुवै हो। मैजूले मिठो बनाएको रहेछ तरकारी। मैजूको काम पकाउने, तिम्रो काम खाने होइन त? ल, मामा घरमा त कसरी खानुपर्छ भनेर नि थाहा रहेछ मेरो छोरालाई। मजाले पल्टी कसेर ग्वाम ग्वाम खान्छ ल। कति मिठो गाउँको हेर्दा मात्रै यस्तो हो नि त, गाउँको एकदम अर्ग्यानिक आलु आफ्नै बारीमा फलेको, गहुँ आफ्नै बारीमा फलेको, ल कति मिठो छ है टेस्ट नै छोरा। हँ? त्यही माथि मैजू र आमाको हातको। सहरमा त भुइँमा बसेर खानु पाउँदैन भन्थ्यो नि त। ल, मैजू बासी भात दन्काउँदैछ अरे। ए, आमा चिया खाँदैछ। लाउरे फेरि बाबा पहिला लाउरे, कति पैसा कमायो, अहिले च्याउरे भएर।
सारी उम्र में जोकर
हेलो गाइस, साथी हो। ए, मेरो गाउँको यो चाहिँ चुलो। अच्छा, त यार।